दुर्गा प्रसाईलाई तुरन्त रिहाई नगरे हामी पूर्वाञ्चल बन्द, अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोलबडिया काण्ड छानबिन गर, छानबिन गर, छानबिन गर।
तपाईँले यहाँ सामान्य घर बनाउनु भयो भने तपाईँको एउटा इन्जिनियरिङ पास भन्ने हुन्छ, नाप नक्सा पास गर्नुपर्ने हुन्छ। तर आज दमकमा खुलेआम नाप नक्सा पास नगरिकनै भ्यू टावर भनेको नाममा ठड्याएर नाप नक्सा विहीन त्यो अवैधानिक इलिगल रूपमा ठड्याएर केपी प्रसाद ओली, खड्ग प्रसाद ओलीले जो उद्घाटन गर्यो यो अवैधानिक रहेको र यो इलिगल भएको म यहाँबाट सूचना गर्न चाहन्छु। ब्याङ्कहरूको ज्यादती विरुद्धमा हामीले आगो लगाउनु पर्ने दिन आइरहेको छ।
एमाले
र कङ्ग्रेस भन्ने पार्टीले यति धेरै हामीलाई लुट्यो पार्टीको नाममा। विगत 40 वर्ष 50 वर्षसम्म हामीले मेरो एमाले मेरो कङ्ग्रेस भन्दै हामी बस्यौँ। तर त्यहाँ एमाले र कङ्ग्रेसभित्र चाहिँ यस्तो एउटा संरचना बनेछ कि त्यहाँ चाहिँ दलालहरू, त्यहाँ चाहिँ भ्रष्टहरू, त्यहाँ चाहिँ माफियागिरीहरू, त्यहाँ चाहिँ एउटा तपाईँको आफ्नै कार्यकर्तालाई ठग्ने, आफ्नै जनतालाई ठग्ने, आफ्नै जनतालाई लुट्ने र यो देशका जनताहरूलाई तपाईँको बहुमतको आधारमा, जितेको आधारमा लुटेर घरबार विहीन बनाउने, सहकारीमा पनि ठग्ने, ब्याङ्कमै ठग्ने, लघुवित्त खोलेर ठग्ने, यहाँ चाहिँ तपाईँको विभिन्न साना किसान बनाएर ठग्ने, यहाँ चाहिँ विभिन्न तपाईँको सङ्घ संस्था खोलेर ठग्ने, बजारको नाममा ठग्ने, विभिन्न यहाँ प्लटिङ बनाएर ठग्ने, होइन व्यवसायको नाममा ठग्ने, ठगहरूको मात्रै उत्पादन केन्द्र भएछ एमाले र कङ्ग्रेस। अब यो पार्टी हामीले त्याग्नुपर्छ। त्याग्न तयार हुनुहुन्छ? हामी त्याग्नुपर्छ। र यो एमाले र कङ्ग्रेस भन्ने पार्टी भनेको चाहिँ देशको पार्टी होइन, यो ठगा पार्टी हो, यो दलाल पार्टी हो, यो भ्रष्टाचारीहरूको पार्टी हो, यो माफियागिरीहरूको पार्टी हो, यो डन गुन्डाहरूको पार्टी हो। यहाँ चाहिँ गरिब जनताहरूलाई सधैँ गरिब बनाइराख्ने र गरिब जनताहरूलाई मर्न बाध्य पार्ने यो पार्टीहरू भएको कारणले गर्दा त्यो पार्टीहरूलाई हामीले परित्याग गर्दै अब हामी नयाँ आयाम, नयाँ तरिकाले नागरिकहरूलाई बाँच्न पाउनुपर्छ, उनीहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्दै जानुपर्छ र सम्पूर्ण यो देशका जनताहरूलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। हिमाल पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिण देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र सबै उत्पीडितहरू एक भएर राष्ट्रवादी अभियानमा जोडिनुपर्छ। र यी भ्रष्टाचारहरूले गाडिएको यो जुन जरा बनाएर बसेको छ, यो किल्लाहरू, त्यो जराहरूलाई सधैँको लागि उखेलेर फ्याँक्नुपर्छ भनेर हामी उपस्थित भएका छौँ। हो कि होइन भन्नुहोस् त? हामीले त्याग्नै पर्छ र फ्याँक्नै पर्छ यी पुराना पार्टीहरू। र यो पुराना पार्टीहरूले अब हामीलाई मुक्ति दिँदैन, अधिकार दिँदैन, न्याय समानता दिँदैन र हामीलाई सधैँ उत्पीडनमा पार्छ। मैले अहिले भर्खरै सुने, खुसी दुःख लाग्यो, हाम्रो यहाँ मगरज्यूलाई केराबारीको एमालेकै अध्यक्षले, पार्टीकै अध्यक्षले पार्टीका सदस्यहरूलाई कसरी लुट्दो रहेछ। पहिला सुन पसल खोल भन्यो, त्यस पछाडि जग्गा प्लटिङ गरौँ भन्यो, सुन पसल खोल्यो त्यसमा लुट्यो, जग्गा प्लटिङ गरौँ भन्यो त्यसमा लुट्यो, अनि फेरि तपाईँको सहकारी खोलौँ भन्यो त्यसमा लुट्यो। हुँदा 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 सबै लुटेर आज 20-50 करोडको सबै सम्पत्ति लुटेर आज घरबार विहीन बनाइदियो। यसको विरुद्धमा हामी जाग्ने कि नजाग्ने? अब होइन, जाग्नुपर्छ। त्यस्तै गरी तपाईँको बिर्तामोडमा हेर्नुहोस्, प्रत्येक चोक गल्लीहरूमा, टोलहरूमा, वार्डहरूमा, गाउँहरूमा एमाले लुटेको छ। कङ्ग्रेसले पार्टीको नाममा कङ्ग्रेस एमाले आफ्नै कार्यकर्ताहरूलाई लुटेको छ, त्यहाँका जनताहरूलाई लुटेको छ। यसको विरुद्धमा नागरिक बचाउ महाअभियान आएको म यहाँबाट घोषणा गर्न चाहन्छु। जय नागरिक बचाउ। र तपाईँलाई थाहा छ, आज हेर्नुहोस्, भर्खरै तपाईँको आजको न्युजहरूमा छ्याप्दै आएको छ न्युज, तपाईँको पूर्व एमालेको हेर्नुहोस् त, एमालेहरू कसरी आज विखण्डित भइरहेको छ। बिर्तामोडका पूर्व मेयर ध्रुव शिवाकोटी सुन्नुभएको छ? ध्रुव शिवाकोटीले चाहिँ एकजना पीडित बालिकालाई तपाईँको त्यहाँ चाहिँ तपाईँको बलात्कार गरेको आरोपमा उहाँलाई आज गिरफ्तार गरेका छन्। यस्ता हत्यारा, यस्ता बलात्कारी, यस्ता तपाईँका लुटुवा, देशलाई माफियागिरीमा लाने यस्ता एमाले जस्ता भ्रष्ट दलाल कुख्यात पार्टीहरूलाई परित्याग गर्नको लागि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अब हामी पार्टीभन्दा माथि उठेर देश र जनताको लागि सोच्नुपर्छ, गरिब उत्पीडित जनताहरूको लागि हामीले सोचेर अगाडि बढ्नुपर्छ। र यस बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि सबै मिलेर हामी यहाँ मोरङको सबै गाउँपालिकाहरूमा हामीले समिति गठन गर्ने, अब समिति गठन गर्ने, मोरङ जिल्लामा शक्तिशाली हुने र यहाँका सबै भ्रष्ट ती पुराना भनाउँदा पार्टीहरूलाई हामीले अब परित्याग गर्दै उनीहरूलाई यहाँबाट सधैँ सधैँको लागि विस्थापित गर्दै जानुपर्छ। र ती भ्रष्ट नेताहरूलाई यो नेता चोक यो नेता चोकमा ती भ्रष्ट नेताहरूलाई ल्याएर झुन्ड्याउने कि नझुन्ड्याउने? यो नेता चोकमा ती भ्रष्ट दलाल माफिया गुन्डागिरी चलाएर यहाँका जनताहरूलाई लुट्ने, यहाँका चौधरी थारू, यहाँका उराउ झागड सन्ताल राजवंशीहरूलाई लुट्ने, घरबार विहीन बनाउने, यहाँका सारा उनीहरूको जग्गा हडप्ने र आज सुकुम्बासी बनाएर मर्न र बाँच्न बनाउने ती दलाल नेतालाई यही नेता चोकमा ल्याएर झुन्ड्याउनको लागि म हार्दिक अपिल आह्वान गर्न चाहन्छु। तपाईँ तयार हुनुहुन्छ? त्यसैले गर्दाखेरि हामी यी भ्रष्टहरूको विरुद्धमा हामी एक भएर लड्नेछौँ र नागरिक बचाउ महाअभियान अगाडि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, दुर्गा प्रसाईलाई अनुसन्धानको नाममा आज टर्चर दिइरहेको छ। दुर्गा प्रसाईलाई तपाईँको जुन किसिमले प्रहरीले टर्चर दिइरहेको छ, यसप्रति म घोर विरोध र भर्त्सना गर्न चाहन्छु। आज उहाँलाई विभिन्न आक्षेप लगाएर उहाँलाई फसाउन खोजिरहेको छ। उहाँलाई फसाउनु भनेको के हो? सारा तपाईँको यो उत्पीडित, यो तपाईँको करोडौँ करोडौँ नागरिकहरू आज अन्यायमा पर्नु हो। त्यसैले त्यहाँबाट हामी सचेत हुँदै दुर्गा प्रसाईलाई फसाउनको लागि केही मुद्दाहरू नभेटेर अहिले तपाईँको भारतको कुख्यात डन बिश्नोई, लरेन्स बिश्नोईको नामसँग जोडेर उहाँलाई फसाउने र अन्तिम तपाईँको अनुसन्धान गर्ने भनेर उहाँलाई तपाईँको नियन्त्रणमा लिएको छ। तुरन्त म यो खारेज गर्नको लागि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। हामी खारेज गर्छौँ, यस्तो झुटो मुद्दाहरू लगाइनु हुँदैन। र म प्रहरी प्रशासनलाई भन्न चाहन्छु, त्यहाँ सिआइबीको हवाला दिएर एआइजी दीपक थापाको नेतृत्वमा सिआइबीको हवाला दिएर दुर्गा प्रसाईमाथि अन्याय र अत्याचार गरिँदैछ। म भन्न चाहन्छु र कसरी त्यो हुन सक्छ? जस्तै उहाँहरूले हवाला दिएको व्यक्ति तपाईँको हरिचरण फुयल भन्ने मान्छे सिआइबीको अन्डर इन्भेस्टिगेसनमा हुनुहुन्छ, उहाँ हाम्रो हिरासतमा हुनुहुन्छ भनेर उहाँहरूले नै भन्नुभएको विभिन्न मिडियाहरूमा आएका छन्। अनि हरिचरण फुयल चाहिँ सिआइबीको इन्भेस्टिगेसनमा हुने, हरिचरण फुयल सिआइबीको इन्भेस्टिगेसनमा हुने, उहाँको तपाईँको अनुसन्धानमा हुने, उहाँको निगरानीमा हुने, अनि फेरि त्यही व्यक्तिलाई चाहिँ दुर्गा प्रसाईले कसरी तपाईँको पैसा दिन सक्छ? किनकि त्यहाँ तपाईँलाई थाहा छ, प्रहरी हिरासतमा रहेका अथवा प्रहरीको अनुसन्धानमा को दायरामा रहेका कुनै पनि व्यक्तिलाई भेट्न जाँदाखेरि तपाईँको शरीरमा के के छ, के के छैन, खानेकुरामा के छ के छैन, सबै टेस्ट गरेर चेक गरेर मात्रै त्यहाँ जान पाइन्छ। त्यसै गर्दै आज 5 लाख रुपियाँ दुर्गा प्रसाईले दियो भनेर जुन किसिमले झुटो मुद्दामा फसाउन खोजिरहेको छ, हामी यसको पनि घोर विरोध गर्न चाहन्छौँ र घोर भर्त्सना गर्न चाहन्छौँ। यो कुरा झुटो हो, यो कुरा खारेज गरियोस् भनेर म हार्दिक हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र यदि यस्तै किसिमका झुटो प्रपञ्चहरू रच्ने हो भने हामीले के भन्दैछौँ, खबरदार सरकार, खबरदार भ्रष्ट केपी ओली सरकार, तपाईँको विरुद्धमा हामी सुरुमा पूर्वाञ्चलका यो 14 जिल्ला ठप्प हामी अनिश्चितकालीन हामी बन्द गर्न गइरहेको म यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हामीले अब आगो बाल्नु पर्ने दिनहरू आइरहेको छ, नजिक आइरहेको छ। हामीले आगो बालिरहेका छैनौँ, अहिले हामीले खबरदारी गरिरहेका छौँ। तर यही नेता चोकमा जब आगो बल्न सुरु गर्छ, सारा मोरङको जिल्लाभरि, वार्डपालिकाभरि, गाउँपालिकाभरि मात्रै होइन, 14 जिल्ला पूर्वाञ्चल यो प्रदेश नम्बर 1 भरि हुँदै सिङ्गो देशैभरि हामी आगो बाल्ने यहाँबाट म घोषणा गर्न चाहन्छु र यो जानकारी गराउन चाहन्छु। र दुर्गा प्रसाईलाई ससम्मान रिहाई गरियोस्। दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर्नको विकल्प छैन। तपाईँहरूको हजारौँ जाल झेल र षड्यन्त्र विरुद्धमा जनताले कुरा बुझिसकेका छन्। बरु भ्रष्टाचारी त तिमीहरू हौ, भ्रष्टाचारी, कालो बजारी, माफियागिरी, तपाईँको दलाल, लुटतन्त्र सञ्चालन गर्ने अनि तपाईहरुले चलाएको आर्थिक व्यवसायमा तपाईको ब्याजमाथि ब्याज थोपर्ने, ब्याजको स्याज बनाउने, मिटर ब्याजी चलाउने अनि जनतालाई तपाईको 8-9% दिनुपर्ने तपाईको वित्तीय सहुलियत तपाईहरुले 15, 16, 17, 18, 19, 20, 19, 24 पुर्याउँदै, 36 पुर्याउँदै, 44 पुर्याउँदै ब्याजको स्याज जोड्दै जनतालाई लुट्ने, घरबारविहीन बनाउने, जनतालाई सुकुम्बासी बनाउने, जनताको घर जग्गा लिलामी गर्ने र जनतालाई कालो सूचीमा राख्ने कार्य तुरुन्तै बन्द गर भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। यदि बन्द गरिनस् भने के हुन्छ? अब हामीले ब्याङ्कहरूको ज्यादती विरुद्धमा हामीले आगो लगाउनु पर्ने दिन आइरहेको छ। वित्तीय संस्थाहरूको ज्यादती विरुद्धमा यहाँका सहकारी पीडितहरू सबै एक भएर हामी अब न्यायको अन्तिम, मुक्तिको अन्तिम लडाइँमा हामी सहभागी हुने दिनहरू आइरहेको म सूचना जगजाहेर गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा छ, आज हेर्नुहोस् त, तपाईँले यहाँ सामान्य घर बनाउनु भयो भने तपाईँको एउटा इन्जिनियरिङ पास भन्ने हुन्छ, नाप नक्सा पास गर्नुपर्ने हुन्छ। तर आज दमकमा खुलेआम नाप नक्सा पास नगरिकनै भ्यू टावर भनेको नाममा ठड्याएर नाप नक्सा विहीन त्यो अवैधानिक इलिगल रूपमा ठड्याएर केपी प्रसाद ओली, खड्ग प्रसाद ओलीले जो उद्घाटन गर्यो, यो अवैधानिक रहेको र यो इलिगल भएको म यहाँबाट सूचना गर्न चाहन्छु र यो घोषणा गर्न चाहन्छु। हामीलाई चाहिँ कानुन लाग्ने, उसलाई कानुन लाग्छ कि लाग्दैन? हामीलाई चाहिँ तपाईँको कर तिर्नुपर्ने, उसले त्यो दमकमा त्यो दमक भ्यू टावरको 28 लाख रुपियाँ अहिले पनि तिरेको छैन, हो कि होइन? अनि उसलाई चाहिँ कानुन लाग्दैन? हामीलाई यहाँ सामान्य एउटा कर तिरेन भने हामीलाई घर घरमा कर असुली गर्न आउँछ, हो कि होइन? तर उसलाई चाहिँ तपाईँको त 28-28 लाख रुपियाँ त्यो घर त्यो भ्यू टावरको तपाईँको नाप नक्सा नगरिकन र उसले तिर्नुपर्ने त्यहाँको कर नतिरिकन, राजस्व नतिरिकन कसरी त्यो घोषणा गर्न सक्छ? त्यसैले यो माफिया तन्त्र, यो गुन्डागिरी तन्त्र, निरङ्कुश केपी ओलीको सरकार, यो तुरन्त यो सरकारले राजीनामा दिनुपर्छ र जनताको पक्षबाट हामीले काम गर्नुपर्छ र जनतालाई न्याय दिनको लागि हामी एक भएर अब उभिनुपर्छ भन्ने हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब प्रदेश नम्बर 1 यो पूर्वाञ्चलमा आवश्यक परे दुर्गा प्रसाईलाई तुरुन्तभन्दा तुरुन्त नछोडेमा हामी सबै मिलेर, यहाँका सबै पहिचानवादी, यहाँका सबै राष्ट्रवादीहरू हामी मिलेर, र म के भन्न चाहन्छु भने यहाँ तपाईँको म रासोपाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। रासोपाका साथीहरूलाई पनि आज पेलिरहेको छ। रासोपाको तपाईँको महासभापतिलाई पनि तपाईँको आज दुःख दिइरहेको अवस्था छ। आज सबैभन्दा बढी सहकारी छानबिन गर्ने हो भने 90 देखि 95% सहकारीका सम्पूर्ण रकमहरू हिनामिना गर्ने त्यही एमाले, त्यही कङ्ग्रेस पार्टीका नेताहरू भएको हो कि होइन? उनीहरूमाथि छानबिन गरियो कि गरिएन? र उनीहरूले नै आज भ्रष्टाचार गरेका छन्, उनीहरूले नै दलाली गरेका छन्, उनीहरूले नै यो देशका खोला नाला नदी नालाहरू बेचेका छन्, यहाँका हिमाल पहाड तराईहरू बेचेका छन्। हुँदा हुँदा नेपाली जनतालाई भ्रूणार्थी, शरणार्थी, भुटानी बनाएर पनि बेच्न भ्याए कि भ्याएन उनीहरूले? त्यसैले आफ्ना देशका नागरिकसम्म बेच्नेहरूले धेरै नखोके हुन्छ, हामीलाई च्यालेन्ज नदिए हुन्छ। हामी बम बारुद भएर कुनै पनि बेला घर घरमा ती नेताहरूको घर घरमा पड्किने दिन आउन सक्छ। होसियार खबरदारी गर्न चाहन्छौँ। हामी यहाँ रहेका सबै सबै नेताहरूलाई खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूको दलालीको दिन सकिए, तपाईँहरूको भ्रष्टाचारीका दिन सकिए, तपाईँको माफियागिरी अब सकिए र हामी अब सचेत भइसक्यौँ र हामी एक भएर अब मुक्तिको लडाइँ, नागरिक बचाउ, जनतालाई बचाउने महाअभियानमा छौँ। र यहाँका सबै व्यवसायहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि पीडित हुनुहुन्छ। आज तपाईँहरूले पक्कै मलाई विश्वास छ, नभए तपाईँहरूले आफूलाई फाइल पल्टाएर हेर्नुहोस्, तपाईँहरूले अहिले पनि 15, 16, 17, 18 तिरिरहनु भएको होला। यसको विरुद्धमा तपाईँहरू जाग्नको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको घर जग्गा लिलामी प्रक्रियामा गएको होला, त्यसलाई रोक्नको लागि यहाँ एकताबद्ध हुनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको छोराछोरी पढ्न नपाएर, दुई छाक घाँस, दुई घाँस बाँस कपास खान नपाएर आज अत्यन्त गरिबीको रेखामुनि बाँच्न परिरहेको छ। र हाम्रो देश नेपाललाई संसारकै गरिब बनाउने, हाम्रो देश नेपाललाई संसारकै भ्रष्ट मुलुकको रूपमा सूचीकृत गर्ने यी भ्रष्ट एमाले कङ्ग्रेसको यो सरकार, यो अवैधानिक सरकार, अलोकतान्त्रिक सरकार, निरङ्कुश सरकार, यो भनेको कस्तो सरकार हो भने आफ्नो कर्मकाण्ड, भ्रष्टाचारको कर्मकाण्ड छोप्ने र नेपाली नागरिकहरूलाई मार्ने सरकार भएको, यो सरकार नभएको र यो चाहिँ एउटा दलाल माफियागिरी मात्रै भएकोले यसको विरुद्धमा यस क्षेत्रका सबै जनता जाग्न हुनको लागि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र यति कुरा गर्दै हामी घर घरबाट अब उठ्नेछौँ, जुट्नेछौँ र यहाँ सशक्त भएर हामी अगाडि बढ्नेछौँ। र म प्रहरी मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले त्यो दुई चारजना माफियाहरूको तपाईँहरूले त्यो दुई चारजना माफिया गुन्डाहरूको, त्यो दादागिरीहरूको, त्यो माफियागिरी नेताहरूको संरक्षण नगर्नुहोस्, जनताको संरक्षण गर्नुहोस्, गरिब दुखी जनताको संरक्षण गर्नुहोस्। त्यसैमा तपाईँको भलो छ। किन भन्दाखेरि यहाँ रहने प्रहरी मित्रहरू, यहाँ रहने सशस्त्रका मित्रहरू, उहाँहरू सबै जनता हुनुहुन्छ र जनताको दुःख सुखमा हामी एक भएर नागरिक बचाउ महाअभियानलाई सशक्त बनाएर हामीले अगाडि बढाउनेछौँ। त्यसको लागि तपाईँको साथ सहयोग समर्थनको हार्दिक अपिल र आह्वान गर्दै हामी दुर्गा प्रसाईलाई तुरन्त रिहाई नगरे हामी पूर्वाञ्चल बन्द, अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ। अहिलेदेखि तपाईँहरू अत्यन्त सचेत र कुनै पनि बेला हाम्रो यो घोषणा हुन सक्छ। यसप्रति तपाईँहरूले यहाँ प्रत्येक हामी छरिएर हामीले आगो बाल्ने दिनहरू आउन सक्छ। त्यसको लागि पनि तपाईँहरू तयार रहनु म हार्दिक अनुरोध गर्दै।